सर्दो पुल। हजुर, यहाँबाट सुरु हुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिण्डेडाँडासम्मको यात्रा। दिपादिल कन्स्ट्रक्सनले यसपटक बाटोको काम सुरु गरेको छ। धरान उपमहानगरपालिकाको बजेटमा बाटो निर्माण सुरु गरिएको भनेर जानकारी दिइएको छ। अहिले यहाँनिर रिटर्निङ वाल लागिरहेको छ। यस्तो रिटर्निङ वाल लागेर बाटोलाई चौडा बनाउने काम सुरु भइरहेको छ। यो शनिबारसम्ममा चाहिँ तपाईँको चाहिँ के गर्ने भन्दा यो शनिबारसम्ममा चाहिँ प्रयोग गर्न मिल्ने गरी गर्ने भन्ने कुरा छ।
खोइ यहाँ
शौचालय
शौचालय यहाँ बनाऊँ भनेको यो अस्ति लगाइयो, फेरि जेसिबीले यहाँ खन्दैछ यसको फेदमा। अब यो बोक्ने।
ए फेदमा।
किनभने जाली राख्यो भने पानी तल सोस्छ होइन, हावा पनि छिर्छ। जस्तै धनकुटे रोडमा रिटर्निङ वाल छ र छैन नि, जाली छ नि, हो त्यस्तै जाली राख्यो भने त राम्रो हुन्छ होला भन्ने कुरा छ। अब त्यो रिटर्निङ वालमा त अब पानी भित्र पसेर जाम हुन्छ भन्ने कथाहरू छ। अब त्यसमा सोचौँ के हुन्छ।
18 दिनको ग्यापमा चाहिँ 31,590 चाहिँ आज पहिलो रेकर्ड हो सुम्निमा पारुहाङको भेटी निकालेको हामीले र भेटी पनि निकाल्यौँ र हाम्रो श्रमदाताहरू मिलेर लगभग टेम्परेरी टोयलेट चाहिँ हामीले बनाइरहेको छौँ। अब आज हामी बिहानदेखि नै आएको हो बाटोमा।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँ यतिखेर। यो हो सर्दो पुल। हजुर, यहाँबाट सुरु हुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिण्डेडाँडासम्मको यात्रा। हजुर, चिण्डेडाँडा यही बाटो भएर करिब करिब 3.5 किलोमिटर दूरीमा चिण्डेडाँडा रहेको छ। र अहिले तपाईँलाई म आज यो बाटोको पछिल्लो अवस्था र चिण्डेडाँडा पुग्ने कस्तो छ त बाटो त्यो देखाउनका लागि तपाईँलाई लिएर जाँदैछु चिण्डेडाँडातर्फ। र यतिखेर देखिरहनु भएको छ यो बाटो बेहाल छ, अवस्था डरलाग्दो छ र निरन्तरको वर्षाले अहिले यो ठाउँ हेरी नसक्नुको बनेको छ। यहाँ देखिरहनु भएको छ यो बाटो चाहिँ गत वर्ष बनेको हो। भित्तामा ड्रेन बनाइएको थियो, ड्रेनको नामो निशानो छैन। अहिले यो टर्निङमा केही ड्रेन देखिएको छ है, र यो बाहेक अन्त ड्रेन छैन। र ठुलो वर्षा भयो र पानी पर्यो भने सिधै बग्ने त बाटोमै हो। त्यसले गर्दा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिण्डेडाँडा पुग्ने बाटो यतिखेर अत्यन्त जोखिम, अत्यन्त जीर्ण रहेको छ। तर पछिल्लो समय फेरि निर्माणको काम सुरु भइरहेको म यहाँहरूलाई जानकारी गराउँछु। दिपादिल कन्स्ट्रक्सनबाट यो काम सुरुवात भएको भनेर जानकारी प्राप्त भएको छ। आदरणीय दर्शक महानुभाव, तपाईँहरूलाई आज मैले यसो भनिरहँदा देशको रसुवा जिल्लाको भोटेकोशीमा आएको बाढीले ठुलो क्षति पुर्याएको छ। मानवीय क्षति के कति भयो जानकारी प्राप्त भएको छैन, तर निकै ठुलो क्षति पुगेको जानकारी गराउँदै यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतर्फ अगाडि बढिरहेको छु। सुम्निमा पारुहाङसँग प्रार्थना गर्छु, सबैको रक्षा गर्नुहोस्, रक्षा गरून् सुम्निमा पारुहाङले। यसो भन्दै यो बाटो निकै उकालो छ, उक्लिँदैछु म यतिखेर। काली खोला तरेर यहाँ माथिको बस्ती नजिक नजिक आइपुगेको छु। यहाँनिर गत वर्ष बनेको यो वालहरू र फराकिलो बाटो, यो भनेको 25 फिट चौडाको बाटो हो, जुन चाहिँ निर्माणसँग सम्बन्धित व्यक्तिहरूले जानकारी दिनुभएको छ। र यो गत वर्षै बनेको भित्ताको रिटेनिङ वाल अनि बाटो फरक बनाइएको, तर के गर्ने, यसरी पहिरो झरेपछि सबै पानी बाटोमा बगेपछि कच्ची बाटोको हालत के होला? खास गरेर पिच कालो पत्रे भएको भए बेग्लै हुन्थ्यो, तर यो भित्ता सोरेर झरेपछिको अवस्था, बाटोमै पानी बग्नुले बाटो अत्यन्त जीर्ण बन्ने गरेको छ। योभन्दा अगाडिका श्रमबारमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिण्डेडाँडासम्म आउनका लागि यो बाटो अत्यन्त जोखिम रह्यो। साह्रै जोखिमपूर्ण अवस्थामा श्रमदाताहरू आउनु पर्यो। बलेरो गाडीमा झुन्डिएर आइरहेको दृश्य पनि तपाईँले देख्नुभयो। र मजबुत रिटर्निङ वाल जुन चाहिँ ग्याबिन जाली लगाइएको भित्ता छ र अब यो पल्लोपट्टिको अलिकति टर्निङबाट उकालो लागेपछि बाटोको अवस्था अत्यन्त जीर्ण, अत्यन्त अत्यन्त साह्रै बिग्रिएको अवस्थामा रहेको छ। तपाईँलाई मैले भन्नै पर्छ। हजुर, यही टर्निङबाट दिपादिल कन्स्ट्रक्सनले यसपटक बाटोको काम सुरु गरेको छ। धरान उपमहानगरपालिकाको बजेटमा बाटो निर्माण सुरु गरिएको भनेर जानकारी दिइएको छ। अब सुरु हुन्छ प्रोजेक्ट जुन सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल जाने बाटोको काम भइरहेको क्षेत्र। हेर्नुहोस् त, बेहाल छैन, हिलो हिलो यति हिलो छ र दुई पाङ्ग्रे सवारी साधनहरू त चलाउनै मुस्किल पानी पर्दा। तर धन्न आज पानी छिट्याएको मात्र रहेछ, तर त्यस्तो जमिनमा चिप्लो हुने गरी त्यो खालको चाहिँ बनेन। त्यसले गर्दा चाहिँ अहिले यसरी बाटो हामी सहज तरिकाले नै अगाडि बढिरहेका छौँ। र यतिखेर क्यामेरामा साथ दिइरहनु भएको छ टिनाजी, उहाँले क्यामेरा ह्यान्डल गरिरहनु भएको छ। हुन त म ड्राइभ गर्नै पर्छ उकालो। यस्तो बेहाल बाटो छ हेर्नुहोस् त ल, एउटा सवारी साधन बल्ल बल्ल छिर्ने गर्छ र यहाँ साइड दिने बाटो छैन। टेम्पू र ट्र्याक्टर मात्रै पनि साइड दिने बाटो छैन। दुई पाङ्ग्रे मोटरसाइकललाई मुस्किलले साइड दिनुपर्ने अवस्था आउँछ। हेर्नुहोस् त, हामीलाई उछिट्याएको यस्तो बाटो पार गर्दै चिण्डेडाँडा पुग्न सकिन्छ। कसरी पुग्ने भन्ने बारेमा आज तपाईँलाई जानकारी दिइरहेको छु। यहाँले देखिरहनु भएको छ नि, यत्रो बाटोमा एउटा ड्रेन पनि छैन भित्तामा। यदि ड्रेन भइदिएको भए सायद यहाँ यो बाटो यसरी नै क्लियर रहने थियो। ड्रेन नहुँदाखेरि चाहिँ तपाईँको कस्तो छ भन्दा बाटोमै पानी बगेपछि अब के भन्ने, अत्यन्त डरलाग्दो बाटोमा खाल्टाखुल्टी हुने गर्छ। यसले गर्दाखेरि चिण्डेडाँडा पुग्न निकै सकस हुन्छ यतिखेर। अब यो वर्ष चाहिँ धरान उपमहानगरपालिकाले कम्तीमा भए पनि केही मिटर बाटो निर्माण सुरु गरेको छ र यहाँनिर रिटर्निङ वाल तपाईँले देखिरहनु भएको छ। अहिले यहाँनिर रिटर्निङ वाल लागिरहेको छ। यस्तो रिटर्निङ वाल लागेर बाटोलाई चौडा बनाउने काम सुरु भइरहेको छ। निर्माण व्यवसायको सामग्रीहरू बाटोमै छन् यतिखेर। साह्रै जीर्ण अवस्था बनेको यो बाटो चिण्डेडाँडा पुग्नका लागि उस्तै त्यस्तै ड्राइभिङ गर्न नसक्नेलाई त हम्मे हम्मे नै हुन्छ र त्यस्तै सवारी साधन भयो भने झन् गाह्रो हुन्छ। र आज चाहिँ अहोभाग्य भन्नुपर्छ, बाटो कमसेकम चिप्लो छैन र गाडीहरू पनि त्यसरी मैले भेटिरहेको छैन। यसो भन्दा म उकालो चढिरहेको छु। यो निकै माथि आइपुगेँ। यहाँ अर्को रिटर्निङ वाल यो निर्माण सम्पन्न भइसकेको छ वाल। अब यहाँ माटो भर्न बाँकी रहेको छ। कहाँबाट माटो ल्याइन्छ र कसरी भरिन्छ त्यो त यो भरिएपछि पक्कै पनि थाहा हुनेछ। र यो माथिको डाँडा चिन्डे डाँडा र यहाँ पनि मास्तिरपट्टि रिटर्निङ वाल बन्दै गरेको कारण अस्ति बाटो अत्यन्त साह्रै हिलम्य भएको थियो। श्रमदाताहरूलाई त आउन निकै गाह्रो परेको थियो। टेम्पू भाँसिएर ठेल्दा ठेल्दा हैरान भएका थियौँ हामी। यहाँ देखिरहनु भएको छ नि, यो मास्तिर रिटर्निङ वाल यसरी चट्ट लागिसकेको अवस्था छ।
बाटो हेर्दा राम्रो देखिएको छ, तर खाल्टाखुल्टी र यहाँको अवस्था जीर्ण छ। यो बाटो अहिले हाइकिङको लागि पनि अत्यन्त राम्रो बनेको छ। शनिबार र आइतबार त यो बाटोमा यति धेरै हाइकिङ गर्ने मान्छेहरू हुन्छन्। र यो अर्को रिटर्निङ वाल यहाँ तपाईँले देखिरहनु भएको छ। यो अब केही बाँकी रहेछ, लाग्दैछ धमाधम। यो रिटर्निङ वाल यसरी लाग्दै यो बाटो निर्माण चाहिँ भइरहेको छ। करिब करिब केही मिटर, तर चिन्डे डाँडासम्म यो बाटो पुग्दैन रे। निर्माण यसपटक नगरपालिकाको बजेटले अलिकति परतिरसम्म मात्रै भ्याएको छ भन्ने जानकारी प्राप्त भएको छ। दिपादिल कन्स्ट्रक्सनका हाम्रा दिलीप लिम्बू दाई, जो चाहिँ धरानको अत्यन्त चर्चित गोलो घर बनाउनु भएको थियो, उहाँले नै यो निर्माण गरिरहनु भएको छ यो बाटो। र यो बाटोलाई कमसेकम केसम्म गर्ने भन्दा कम्प्रेसर लगाएर अथवा यो बाटोमा रोलरसम्म लगाउने गरी 26 फिट चौडाको बाटो बनाउनु पर्ने रहेछ। यो कुरा जानकारी प्राप्त भएको छ। यसो भन्दै म अब भने चिन्डे डाँडाको लगभग लगभग नजिक नजिक आइपुगेको छु। जुन यहाँले देखिरहनु भएको छ, यो परको बर, सानो बरको रुख भएको र यहाँनिर हाम्रो जगत दाईको घर छ। र यहाँसम्म मात्रै रे यसपटकको बजेटले भ्याएको, यहाँदेखि माथिको बजेटले भ्याएन भनेर भनिएको छ। यहाँसम्म ठेका परेको छ। अब हामी यता लाग्छौँ। यतातिर त्यस्तो बिग्रेको बाटो त छैन, तर बाटो साँगुरो छ। साँगुरो भएको कारण चाहिँ यहाँनिर सवारी साधनहरू पास गर्न अर्थात् साइड दिने ठाउँ छैन र अलिक तेर्सो तेर्सो परेको छ। तर योभन्दा अलिक अगाडि बढेपछि चाहिँ बाटो अत्यन्त चिप्लो बाटो छ। यहाँको चिम्टे माटो, यहाँ त कमसेकम अलिअलि ढुङ्गाहरू रहेका छन्, त्यसले गर्दा पनि सहजै छ यहाँको बाटो। र चिन्डे डाँडा मुनिको यो गुरुङ छाप, यो ठाउँलाई गुरुङ छाप भनिन्छ। यहाँ नजिकै एउटा देवी स्थान पनि रहेको थियो, जुन चाहिँ यो देवी स्थानको छेउमा ठिकै छ यो बाटो अहिले र साँगुरो भए पनि, तर अलिकति परतिरबाट उकालो जान चाहिँ निकै जोखिमपूर्ण छ, चिप्लो छ बाटो। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दा जसो तसो बल्ल तल्ल चिन्डे डाँडा पुग्ने वातावरण रहेको छ यति बेला। र जुन चाहिँ अहिले यहाँले देखिरहनु भएको छ, यो पर देखिएको बाटोबाट चाहिँ अलिकति कोल्टे कोल्टे पनि छ बाटो, चिप्लो त्यस्तै छ। अनि कोल्टे हुनुको कारण चाहिँ भित्तातिर नाला बग्छ पानीको है, यतातिर नाला बग्ने भएको कारणले पनि चाहिँ ड्रेन छैन, नाला बग्छ, पानीको खोला बग्छ बाटोमा। यसले गर्दा यो बाटो हेर्दा राम्रो देखिए पनि पानी पर्दा चाहिँ अत्यन्त ठुलो जोखिममा परेको अनुभूत हुन्छ। यहाँ देखिरहनु भएको छ, अलिअलि भत्केको पनि छ। अब सुरु भयो चिप्लो। झन् यो ओह्रालो जाँदाखेरि र उकालो आउँदाखेरि त टु व्हिलर गाडीहरू जस्तै मोटरसाइकलहरू त चिप्लेर हैरानै, यस्तो बेहाल छ बाटो। यो भित्तामा नाला छैन र यसपटक चाहिँ केही बजेट नगरबाट छुट्टिएकोले त्यो ठाउँमा जुन अहिले बन्दैछ बाटो र यो ठाउँमा पनि चाहिँ नगरको बजेट पर्नुपर्छ भन्ने मलाई लाग्छ, अथवा केन्द्र प्रदेश सरकारको पनि बजेट पर्नुपर्छ। र धार्मिक आस्थाको केन्द्र बन्दैछ चिन्डे डाँडा, यो माथिको डाँडा। यो डाँडा अहिले आएर अत्यन्त धार्मिक पर्यटकीय केन्द्र बनिरहेको छ। यहाँनिर सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुन गइरहेको छ, अहिले काम भइरहेको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल नजिकै यस्ता ठुल्ठुला संरचना बन्न थालेका छन्। यिनै संरचनाहरूमा चाहिँ होटलको सम्भावना छ पछि गएर। धार्मिक पर्यटकीय क्षेत्र हो यो। स्थानीयवासीहरूले यसरी आफ्नो ठाउँमा यस्तो खालको संरचनाहरू बनाउन थाल्नु भएको छ। र आज निकै धेरैजना देखिरहेको छु मासतिरपट्टि पनि, किनभने निकै धेरैजना श्रमदाताहरू देखेको छु मैले।
र ठ्याक्कै यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको जस्ट मुनिको बाटो यस्तो छ। हेर्नुहोस् त, पानी पर्यो कि बाटोमै पानी बग्छ, यो कुरा स्पष्ट देख्नुहुन्छ यहाँहरूले। जुन ड्रेन छैन त के गर्नु, होइन र? अलिकति ओह्रालो बाटै छ, यो बाटो खोताल्दै भए पनि कुद्नुपर्ने अवस्था रहेको छ। र यसो भन्दै म अहिले चाहिँ अब लगभग लगभग म सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल नजिक नजिक आइपुगेको छु। तपाईँलाई सर्दुबाट सुरु भएको यो बाटोको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। र अब यो नजिकै आउने एउटा टर्निङबाट ठ्याक्कै अर्को टर्निङमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिण्डेडाडा हुनेछ है। हेर्दाखेरि ठ्याक्कै हेर्दा उकालो पनि ओह्रालो जस्तो देखिँदो रहेछ, तपाईँले त्यस्तै देखिरहनु भयो होला। अब यो टर्निङबाट अर्को टर्निङमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडाको दृश्य देख्नुहुन्छ। र आज यहाँ के भइरहेको छ, कसरी श्रमदान भइरहेको छ, के के काम हुँदैछ, अनि मन्दिरको भेटी पनि निकाल्ने कुरा थियो, के कति भेटी सङ्कलन भएको रहेछ, अनि यहाँको कामको बारेमा थोरै जानकारी दिनेछु। र यो डाँडामा बन्दै गरेको जुन प्रतिमा बन्ने स्थलमा आइपुगे, अब चाहिँ म यहाँलाई यतातिर लिएर जानेछु, तपाईँहरू मसँगै रहनुहोला है त। अप्ठ्यारा बाटाहरू पार गर्दै बल्ल बल्ल चिन्डे डाँडा आइपुग्यो र बाटोको अवस्था त्यस्तै छ। र हाम्रो मामा चाहिँ धमाधम भाटा खिप्नेमा पर्नु भएछ। अनि यता तल्लोपट्टि चाहिँ शौचालय बनाइरहेको दृश्य म तपाईँलाई देखाउँछु। तीव्र गतिमा अस्थायी शौचालय होइन मामा? ल म यता गएँ है। यतातिर जुन यहाँ देखिरहनु भएको छ, यो शनिबारसम्ममा चाहिँ तपाईँको चाहिँ के गर्ने भन्दा यो शनिबारसम्ममा चाहिँ प्रयोग गर्न मिल्ने गरी गर्ने भन्ने कुरा छ। यसरी काम भइरहेको म यहाँलाई देखाइरहेको छु। ल यतातिरबाट रिटर्निङ वाल उठ्दैछ अर्को, यहाँले देखिरहनु भएको छ है। चट्टसँग यसरी यहाँलाई देखाइरहेको छु। लु है, हुन्छ
खोइ यहाँ
शौचालय।
शौचालय यहाँ बनाउँ भनेको यो अस्ति लगाइयो, फेरि जेसिबीले यहाँ खन्दैछ यसको फेदमा। अब यो बग्ने भयो, त्यस कारणले फेरि तल्लो अर्को सपोर्ट लगाएको यो।
ए फेदमा अर्को सपोर्ट पनि लाउनु भनेपछि अब यहीँ बन्ने भयो नि त मामा,
त्यो हजुर, यहाँ दुइटा, त्यो उतापट्टि दुइटा, बिचमा ग्याप हुन्छ।
दुईवटा भनेपछि त यो त यसो हेर्दा त अझै पनि जोखिम देख्छु नि।
जोखिमै छ त्यो त। यो अग्लो बनाऊँ भन्नु खोजेको साथीहरूलाई, यसको लेभलमा माटो यदि यही लेभलमा ल्यायो भने चाहिँ बग्दैन, त्यो भन्नु खोजेको।
हजुर हजुर, ए भनेपछि अब यो सपोर्ट वाल।
यो सपोर्ट, यसको सपोर्ट यो बग्छ नि।
ए हुन्छ मामा, हाम्रो मौला मामा खटिरहनु भएको छ।
हस् हजुर,
कतिजना हुनुहुन्छ मामा आज?
आज धेरै छैन, 20-25, 25-30जना जति थियो।
20-25। हजुर,
पर मन्दिरमा पनि जानुभएको छ।
मन्दिरतिर पनि
मन्दिरतिर पनि हुनुहुन्छ है।
हजुर, त्यो पैसा डोनेसन निकाल्दैछ कि
अहो ए ल है त।
भेटी पैसा।
दत्त दाजुहरूसँग जानुभएको छ।
यतिखेर हाम्रो दत्त मामा हुनुहुन्छ। मामा नमस्कार।
नमस्ते नमस्ते।
बाटो बिजोग उकालो आउने, आज त अलि ठिक ठिकै छ है।
त्यस्तै हो। हजुर ठिकै छ।
आज शौचालय बन्दैछ,
शौचालय बन्दैछ।
अनि अरू के हुँदैछ मामा? अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण को काम तीव्र गतिमा अगाडि बढाउने भनेको छ, तर कता कता के रोकिरहेछ मामा चाहिँ?
अझै त्यो इन्जिनियरहरूले होइन हिजो अस्ति आएको थिए, अब त्यो इन्जिनियरहरूसँग सोध्छु अब के के लाउने हो। डम्बरले त भन्दै थियो यहाँ चाहिँ जालीबाट लाउँदा राम्रो हुन्छ भन्ने कुरा गर्थ्यो।
रिटर्निङ वाल?
जालीको, किनभने जाली राख्यो भने पानी तल सोच्छ होइन, हावा पनि छिर्छ।
ए
जस्तै धनकुटे रोडमा रिटर्निङ वाल छ त छैन नि, जाली छ नि, हो त्यस्तै जाली राख्यो भने त राम्रो हुन्छ होला भन्ने कुरा छ। अब त्यो रिटर्निङ वालमा त अब पानी भित्र पसेर जाम हुन्छ भन्ने कथाहरू छ। अब त्यसमा सोचौँ के हुन्छ।
त्यही त, अब त्यो रिटर्निङ वाल लगाउने भनेर जग पनि खनियो, 2 हप्ता क्रस भइसक्यो, अझै बन्न नसकिरहेको अवस्था छ होइन।
अब यसो छ, भूगर्भ बल्ल चेक गर्दैछ। हिजो अस्ति इन्जिनियर आयो, उहाँ ठुलो मेन इन्जिनियर लिएर आयो डम्बरले। अनि डम्बरले यहाँ सबै हेरिसकेको छ। मैले डम्बरको कुरा सुन्नुपर्ने छ, कति के भन्छ भनेर।
अनि त्यो अनुसार काम अगाडि बढ्ने भनेको छ।
ए किन रोकियो रिटर्निङ वाल बनाउने काम भन्दा यो कारण होइन? भनेपछि अब चाहिँ मतलब यो रिटर्निङ वाल कस्तो लगाउने भन्ने अझै फाइनल भएको छैन।
फाइनल भएको छैन।
जस्तै ग्याबिन जाली लाउने हो कि
मैले त सुनेको ग्रामीण जाली पो होला जस्तो छ। अनि कति बाई कतिको लाउने त्यो हेरेर होइन
है? ए भनेपछि ग्याबिन जाली लगाउने कि भन्ने कुरा भइरहेछ मामा।
भइरहेछ।
अब अरू समग्र काम पनि सोचे जस्तो अगाडि बढ्न सकिरहेको छैन नि, किन?
यस्तो छ मौसम यो छ है, पानीले दुःख दिन्छ, बाटो खराब छ, बाटो यहाँ बन्दैछ फेरि, अनि यसलाई पनि मध्यनजर लाउनु पऱ्यो हामीले। अब टाढो ल्याउन पनि उही उताको पनि कस्तो बाटो छ हेरेको छैन होइन, अनि त्यहाँ बाटो बन्दैछ, त्यो पनि मध्यनजर राख्नु पऱ्यो। सबैतिर हेरेर बिस्तारै स्मुथली जाने हो नि त। अब टोइलेटहरू बन्दैछ, यो आउने शनिबार के यो सबै भएको यो गिटीहरू टाकटुक उठाउने भन्ने छ होइन।
हजुर
यो गिटी नै तपाईँको 15-20 लाखको त गिटी नै लाग्छ हामीलाई, अनि गिटी उठाउनु पऱ्यो। एक ठाउँमा थुपारेर राखे त पछि काम लाग्छ नि त होइन र?
हो, तर अलिकति चाहिँ अब यो जुन तरिकाले आज साउन 2बाट सुरु भएको होइन काम, भनेपछि लगभग लगभग 1.5 महिना बित्यो, बित्न लाग्यो होइन?
साउन 2 बाट। हजुर हजुर।
तर त्यो हिसाबमा काम त निकै अगाडि राम्रै बढेको, तर बिचमा काम रोकिएकोले।
खैन रोकेको होइन, यो त्यस्तै हो कि अब तपाईँको सबै मिल्नु हुनु पऱ्यो नि त। अब इन्जिनियरहरू सबै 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 कुरो बुझ्नु पऱ्यो, सामानहरू जोडिँदैछ होइन। अनि अर्को कुरो आर्थिक पनि अलिक कम कम छ, त्यसो हो नि त। आर्थिक पनि कम छ, लापरवाही गर्नु भएन, सिस्टममा जानु पऱ्यो होइन र।
हो
अलिकति आर्थिक कमजोरी भने समस्या हुन्छ, त्यो सबै नजर लाउँदै काम गर्दै जाने हो क्या यो। त्यही भएर 4-5 वर्ष लाग्छ भने त्यही हो।
मामा, अब अर्को यो जग्गाको कुरा चाहिँ कहाँ पुग्यो?
जग्गाको अब फाइनल हुँदैछ, अलिअलि बाँकी छ। अब त्यो
यो मेनमा होइन, यता दायाँ बायाँतिर?
दायाँ दायाँ बायाँबाट अलिअलि यसो 1-2 कट्ठा छ, त्यो युकेमा छन् उनीहरू पनि एक हप्तामा बोलाएको छु, आउनेवाला छ।
हजुर,
अनि उनीहरूसँग गएर अनि त्यो जग्गा पनि पास गरिहाल्ने भन्ने छ।
केही मात्रै बाँकी रह्यो होइन?
केही त्यति अब चाहिँ छैन धेरै, अलिकति मात्रै छ काम।
सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ मामा अब यो?
सम्पूर्ण दाताहरूलाई त अब के भन्छु, अब तपाईँहरूले डोनेसन गर्नुभयो भने मूर्ति बन्यो, डोनेसन आएन भने रोक्यो, त्यही त हो नि।
त्यही हो है।
अब त्यही हो।
हस्, धन्यवाद मामा।
हस्,
यतिकै राम्रो दुर्गा चामलिङ दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
आज के हुँदैछ चिन्डे डाँडामा दाजु तपाईँहरूको?
आज चिन्डे डाँडामा चाहिँ हाम्रो खास बिहान हामीले लिएको मेसिनहरूलाई पूजा गऱ्यौँ होइन, र त्यो हाम्रो जति पनि दियो कलशहरू सफा गरेर चाहिँ मन्दिरमा दियो जलाउने काम गरियो।
हजुर,
अनि त्यहाँ चाहिँ अहिले हाम्रो टेम्पोरेरी टोयलेट बनाउने चाहिँ भनौँ न काम श्रमदान भइरहेछ। अर्को कुरो भनेको मन्दिर हाम्रो जो प्रतिष्ठानको मन्दिर भन्दा पनि प्रतिष्ठान भन्छौँ हामी होइन, त्यहाँको पैसा पनि निकाल्यौँ र हाम्रो दत्त मामाको रोबरमा आज भनेको भेटी धेरै झन्डै 7-8वटा भेटीमा आज सबसे हेभी भेटी चाहिँ हामीले 18 दिनको ग्यापमा चाहिँ 31,590 चाहिँ आज पहिलो रेकर्ड हो सुम्निमा पारुहाङको भेटी निकालेको हामीले। र भेटी पनि निकाल्यौँ र हाम्रो श्रमदाताहरू मिलेर लगभग टेम्पोरेरी टोयलेट चाहिँ हामीले बनाइरहेको छौँ। अब आज हामी बिहानदेखि नै आएको हो, बाटो पनि अलिक अप्ठ्यारोको कारणले र पनि काम चाहिँ अहिले एकदम भइरहेछ र आज मौसमले साथ दियो भने बेलुकासम्म हामी कम्प्लिट गर्छौँ।
भनेपछि अहिलेसम्म कति पटक भेटी निकालिसक्नुभयो यहाँबाट?
भेटी त हेर्नै पर्छ होइन, रेकर्ड हाम्रो बुक चाहिँ त्यहाँ छ चाहिँ अहिले म हेरेर लगभग 7-8 पल्ट त निकालिसक्यौँ हामीले।
भनेपछि आज सबैभन्दा धेरै।
आज सबैभन्दा धेरै आज 9औँपल्ट जस्तो लागेको छ मलाई, किनभने 9पल्टमा आज 31,000 नत्र भनेको 8 या 9 होइन, 8 6,000 यस्तोहरू मात्र हुन्थ्यो नि त। यो चाहिँ 5,000 6,000 यस्तै हुन्थ्यो।
5,000 6,000।
आज भनेको चाहिँ 31,000 भनेको चाहिँ एकदम हेभी हो यो, किनभने अस्ति इटहरीबाट आउनुभएको थियो दुई चारजनाहरू, उहाँले चाहिँ के भन्नुहुँदै थियो भने मेरो बज्यू मरिहाल्नुभयो, उहाँले चाहिँ पैसा भनौँ न उहाँको वृद्ध भत्ता चाहिँ रहेछ, म यहाँ दिन्छु भनेर आउनुभएको थियो। अनि मैले भन्दाखेरि हाम्रो दत्त मामा हुनुहुन्न, तपाईँले त्यो मन्दिरमै हाम्रो जो प्रतिष्ठान छ त्यहीँ लगाइदिनु भनेको थियो क्या। त्यसले गर्दा उहाँले हजार हजारको नोट पनि थियो, त्यसले गर्दा पनि आज अलिकति ह्याप्पी भयो भनौँ न उहाँको सिधै।
फेरि आमा बुवा बोक्नेहरू धेरै आउनुभयो होइन?
अनि आमा बुवाहरू बोक्ने पनि भयो। फेरि अस्ति अर्को प्लस काठमाडौँबाट आउनेहरूले पनि अस्ति अलिक हालेर जानुभयो उहाँले हजार हजारको। एउटा त वृद्ध भत्ता 8,000 सिधै भइगयो होइन, अनि अरू अरू गरेर चाहिँ गर्दा चाहिँ आमा बाउ बोक्नेहरूले गर्दा चाहिँ योपालिको चाहिँ भेटी चाहिँ धेरै राम्रो भयो।
500को त 12वटा भइगयो।
500को पनि 12वटा थियो, निकै हेभी हेभी पनि थियो। यो सुरुवाती चाहिँ अस्ति हामी जतिखेर अहिले त सुरक्षा समिति टोली भन्छौँ हामी होइन, त्यतिखेर क्युआरटी भन्थ्यो। त्यतिखेर चाहिँ सबभन्दा पहिला हामीले 1000 चाहिँ हामीबाटै सुरु गरिदियौँ क्या, कि एउटा भनौँ न सधैँ कस्तो हुन्छ के कसो हुन्छ र यो एउटा रेलाको रूपमा पनि हामीले गरेको थियौँ होइन, सबैले 100 मात्र हुने भनेर चाहिँ हामी क्युआरटी टिमले चाहिँ श्रमदान गर्दा चाहिँ 2500 राखेको थियौँ क्या, 1000को दुईवटा र एउटा 500को योभन्दा पहिलाकोमा चाहिँ। अनि एउटा रेला पनि गरेको थियौँ होइन, हामीले 1000 राख्दा अब 1000 पनि तान्छ कि भन्ने एउटा मजाक पनि गरेर भनेर एउटा रेला गरेर राखेको थियौँ। नभन्दै अहिले चाहिँ त्यो हामीले राख्न थालेपछि धेरै आउनु थाल्यो क्या। अनि योपालि चाहिँ किन ज्यादा आयो भने त्यही मैले अघि भनिहालेँ, उहाँहरूको त्यो बज्यूको वृद्ध भत्ता चाहिँ बक्समा थियो अरे, उहाँ मरिसक्नु भएपछि अनि यहाँ खाजा खर्च के के भनेर आउनुभएको रहेछ, मामा तल झरिसक्नु सकेपछि मैले त्यहीँ लगाइदिनु न भने, त्यसले गर्दा पनि आज अलिकति ज्यादा भयो। विशेष गरेर आमा बाउ बोक्नेहरूले पनि र जति पनि हाम्रो भेटीदाताहरूले सुम्निमा पारुहाङलाई सम्झेर भेटी चढाउनु भएको छ उहाँहरूलाई सधैँ सुम्निमा पारुहाङले रक्षा गरोस्। र आज हामीले मिसिन पनि पूजा गरिसकेको छौँ, त्यो मिसिन पनि चलाउने लगायत हाम्रो श्रमदातालाई सुम्निमा पारुहाङ चिन्डो डाँडामा जति पनि श्रमदान गर्ने प्रतिष्ठान बनेको ठाउँमा कसैलाई चोटहरू नलागोस् भनेर होइन, हाम्रो प्रकृति र प्रकृति पूजाको हामी त्यही परम्परा अनुसार चाहिँ आज हामीले पूजा गरेर होइन, हाम्रो समला बहिनी यहाँको प्रतिष्ठानको सदस्य पनि हो, उहाँले नै आज नुहाइधुवाइ गरेर सबै गरेर मिठाईदेखि लिएर त्यो जो पनि गर्नुपर्ने हाम्रो परम्परा अनुसार चाहिँ आज हामीले चाहिँ त्यसरी पूजा गरेर चाहिँ यो सुम्निमा पारुहाङको मेसिनलाई चलाएर पनि मङ्की जम्पर र त्यो मिक्सचरलाई चलाएर पूजा गरेर पनि आजदेखि चाहिँ एकदम भनौँ न अब चलाउन सक्ने चाहिँ हामीले बनाइसक्यौँ भनेर म भन्न चाहन्छु।
छेके छेको डाँडा हुस्सु र कुहिरोले भनेको दामी भएछ आज।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै हाम्रो दुर्गा चामलिङ दाइले आफ्नो भनाइ राख्नुभयो र आज सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको यो पछिल्लो अपडेट, शौचालय बन्दैछ, त्योसँगै चाहिँ शिलान्यास स्थानमा चाहिँ आज भेटी सङ्कलन गरियो। अहिलेसम्मकै सबैभन्दा धेरै ठुलो भेटी सङ्कलन भएको उहाँले जानकारी दिनुभयो। यिनै विषय र प्रसङ्ग राख्दै अब म तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।